अहिले नेकपा माओवादीको क्यास गर्न बाँकी पार्टी भनेको चिज भनेको नेकपा माओवादीको सम्पत्ति भनेको एउटा देखाउने दाँत भनेको कुलमानदेखि सिवाय के छ? के छ माओवादी छ? प्रचण्ड फुक्ले र बालुवा त्यो के अरे त्यो खुमलटारा गएर सोफा मिलाइसकेका छैन, कैँची बोकेर गइहाल्ने, कैँची बोकेर गइहाल्ने बत्ती काट्न।
खुमलटार। त्यसै
मैले अहिले कुलमानलाई गाली गरे पछाडि मलाई नि सरापेर लेख्छन् नि।
कुलमान घिसिङ चाहिँ पूर्ण रूपमा प्रचण्डबाट परिचालित पात्र हो।
प्रचलित यम अधिकारी ओलीबाट, प्रेम राई ओलीबाट, कुलमान प्रचण्डबाट, होइन शेरबहादुर त दामाका ठाउँबाट।
परिचालित पात्र हुन्। विद्युत प्राधिकरणबाट कमिसन निकालेर प्रचण्डलाई बुझाउँथे कुलमान घिसिङले।
नबुझाए त यिनीहरू टिकाएर राख्दै राख्दैन थिए।
केपी ओलीलाई बदनाम बनाउनको लागि कुलमान घिसिङलाई प्रयोग गरेर प्रचण्डले खेलिरहेका छन् खुमलटारबाट।
हो, यति हो, त्यति हो,
यति हो चिज होइन त। लागि दुनो गाई थियो विद्युत प्राधिकरण कुलमान घिसिङ क्षमतालाई हो।
हो त हो, एकदम एकदम कुलमान होइन, अर्को छ नि गुमान सिंह आएको भए पनि हुन्थ्यो,
ए कुलमानको ठाउँमा गुमान सिंह
गुमान सिंह भएको भए पनि बन्थ्यो त्यो।
यति यति नाफा हुन्थ्यो, लोड सेडिङ पनि अट्थ्यो।
हुँदैन किन नहुने? अब कस्तो कुरो गरे हट्दैन।
कुलमान घिसिङ फेरि अलिअलि सेलाएका थिए, काम गरिरहेको थिए। उयो एकचोटि लोड सेडिङ अन्त्य गरे थाहा पाइयो, त्यसपछि के के अन्त्य गरे त त्यो खास थाहा पनि पाइएन। भले त्यसको क्रेडिट उहाँलाई जान्छ, हामीलाई यसरी उज्यालोमा बस्न दिनुभएको छ, उहाँलाई सम्मान गरौँ। दोस्रो कार्यकालमा उहाँले खास ठुलो उपलब्धि के गर्नुभयो त्यो त थाहा भएन। फेरि एकचोटि उनी चर्चामा छन्, सरकारसँग परिरहेका त्यो डेडिकेटेड र ट्रङ्क लाइन यति अरब उति अरबका हिसाब हुँदा हुँदै फेरि उनलाई त्यो भ्रष्टाचारी करार गरेर एकाएक आइजी हुन नपाएर डिआइजीबाट राजीनामा दिएर सनक्क सन्केर हिँडेका रमेश खरेल मैदानमा उत्रिएर कुलमान घिसिङलाई भ्रष्टाचारी हो भन्दै अख्तियारदेखि टेलिभिजनको काँचको पर्दा फुट्ने गरी कराइराखेका छन्। बोधराज नेउपाने, तपाईँ आर्थिक अभियन्ता, भ्रष्टाचारका विषय नजिकबाट बुझ्नुहुन्छ, हिसाब निकाल्न जान्ने मान्छे, के चिज हो भ्रष्टाचारी हुन् कुलमान घिसिङ रमेश खरेलले भने बमोजिम?
मलाई स्पष्ट छ, मलाई स्पष्ट के थाहा छ भने रमेश खरेलले मुद्दा हालेर लिएर जाँदाखेरि उनी आफै सार्वजनिक पद धारण गरेका व्यक्ति र उनी चोखो मान्छे होइनन्,
चोखो मान्छे हुन् नि उनी त।
होइनन्। त्यो एकताका सुन्नुहोस् न, एकताका जनताको घन्टी बत्ती हो।
उनी जस्तो इमान्दार, उनी जस्तो खरो मान्छे, इमान्दार मान्छे, प्रतिबद्ध मान्छे रमेश खरेल भनेपछि एकचोटि कस्तो थियो यो देशमा खरेल साहब।
पर्नुहोस्, म यहाँ सुन्नुहोस्, हो जनताले अन्धभक्त भएर, जनताले अन्धभक्त भएर उनका पनि बारेमा प्रश्न चिन्ह उठेका छन्। अन्धभक्त भएर फलानाले यसो गरौँ भनेर त्यो भनिदिनु, त्यो जनताले हिजो गरे बेला त्यो दिन पनि उफ्रेर रमेश खरेल आए मैले भने होइन, म त्यसरी भन्दा पनि भन्दिनँ। अब जय जयकार गाउँछन् होइन, अनि
ब्रिफकेस बुझाउन नसकेको कारणले मेरो बढुवा भएन, यहाँ भयो त्यहाँ भयो, यसो भयो उसो भयो भन्ने मान्छे थाहा छ नि।
त्यो मलाई थाहा छ। त्यो हो नै त ओलीलाई समातेर जागे भइहाल्यो नि, ओलीलाई समातेर जागे भइहाल्यो नि त। त्यो कुलमानलाई किन मुद्दा हाल्नु पर्यो? ठाडै ओलीलाई हाले भए हुन्थ्यो नि रमेश खरेलले। सर्वेन्द्रले 10 करोड दिएर ओलीले बुझेर उसलाई आइजी नबनाएको भने पछाडि भिक्टिम भएको पात्र रमेश डाइरेक्ट ओलीलाई मुद्दा हाले भए भइहाल्छ नि। के को टाउको दुखाइ नि? उसँग पैसा मागे भएदेखि मसँग त कसले मागेको छैन, मलाई बडो गराइदिए नि भने होइन। बरु उयो गोकुल बास्कोटासँग त्यो 70 करोड खाएको होइन, नखाएको नपाएको मलाई दिइ भन्दैन, घट्छ। मेरो नि चुनाव खर्च 10 करोड दिएँ भनेर भन्दै मलाई दिनुपर्ने होइन, घटिहाल्ने त होइन, तैँले लिन पाएको होइन, मलाई नि दिनुपर्ने होइन। 10 करोड चाहिँ बोधराजलाई मैले चुनाव खर्च हाल्ने भनेर भाषण गर्दैन भए एक ठाउँ बोल्दैन भनेर भने, हल्ला त हुन्छ नि भनेर भनेको थियो।
अनि ठिक छ, सुन्नुहोस् न, त्यसो रमेश खरेलले त गम्भीर आरोप लगाएका छन् नि सर कुलमान घिसिङमाथि त।
त्यस्तै गफ हो त्यो। एउटा कुरो के छ भने कुलमानलाई सुन्नुहोस्,
अकुत सम्पत्ति आर्जनको कुरा छ, अकुत सम्पत्ति आर्जन, आफ्ना दाजुभाइको नाममा ठेक्का पट्टा अक्रम बक्रम दायाँ बायाँ रामेछापबाट काली खुट्टा आएका कुलमान घिसिङ अरबपति कसरी बने? प्रश्न छ नि त कुलमान घिसिङ माथि पनि त।
एउटा कुरो यो देशका कर्मचारीहरू कुन चाहिँ सुन्नुहोस् न,
रमेश खरेलले त गम्भीर प्रश्न लगाए उठाए नि सर।
के को गम्भीर भने यो देशमा भ्रष्टाचारको आरोप गम्भीर हुन्छ, नखाने कोही छैन, भ्रष्टाचार खाँदै नखाने मान्छे चाहिँ ल्याउनु न, गम्भीर कुरा प्रश्न त त्यहाँ उठ्छ। यहाँ इमान्दार खोजे चाहिँ होइन, इमान्दार व्यक्ति लिएर आइदिँदाखेरि पो हामीलाई त यहाँ गम्भीर त त्यो हुने भयो।
सुन्नु न,
8-10% इमान्दार मान्छेहरू होलान् बजारमा, ती खोजेर यो लालटिन बालेर खोज्नु पर्ने भएको छ दिउँसै होइन, कहाँनिर छन् भनेर भन्नुपर्ने छ। उनीहरू त्यति ओझेलमा छन् होइन, सबै बेमान छन् भन्दिनँ म, केही इमान्दार मान्छेहरू तपाईँ हामीले खोजेर भेटिया छ होइन, आफ्नो सुरमा छन्। अब म एउटा कुरो भन्छु, कुलमान घिसिङको प्रत्यक्ष रूपमा म भ्रष्टाचारको आरोप लाउँदिनँ। कुलमान घिसिङलाई जनताको पनि माग त्यही हो, उनले राम्रो काम गरे हो, बत्ती बालिदिए, अन्धकारमा बस्नु परेन, होटलमा पैसा तिरेर चिसो खान पाइहाल्यो तुरुन्तै, नत्र चिसो छैन, बत्ती आएको छैन भन्थे, तातो खानु पर्थ्यो, पायो, उज्यालो भयो, मोबाइल चार्ज गर्न पायो उतिखेरै, फोटोकपी गर्नलाई आधी घन्टा कुर्नु परेन।
ल ल ल ल ल ल उज्यालो उज्यालो त उज्यालोमा त बस्न पाएकै हो सर। लोड सेडिङको रुटिन हेरेर गर्नु पर्थ्यो नि कामहरू, कति घन्टा हो?
अनि
18 घन्टा, 24 घन्टामा 18 घन्टा बत्ती जान्थ्यो सर यो देशमा।
फोटोकपी बत्ती आएका बेला 20, सुन्नु न, 20वटा फोटोकपीहरू एउटा फोटोकपी गए पुग्ने उनीहरूलाई बत्ती आएका बेला फेरि चाहियो भनेदेखि बत्तीमा कुर्नुपर्ने भयो भनेर घरमा 20वटा फोटोकपी त्यही बत्ती आएका बेला गरेर राख्ने गरेको थियो।
बिर्स्यो, यति छिटै बिर्सेको?
त्यो अवस्थाबाट अनावश्यक फोटोकपी गरेर राख्नु परेको थियो नि त। भने यी कुराबाट कुलमानको नेतृत्वमा आइसके पछाडि गाउँल्या छोराहरूले मैनबत्तीबाट मुकेश काफ्लेले ब्याट्री बेचेर खाए जस्तो, ब्याट्रीको कमिसन खाए जस्तो कुलमानले खाएको थिएन र अन्धकारबाट उसको नेतृत्वको पालामा हामी उज्यालोमा आएको हो। यो सम्मान गर्नुपर्छ। यही सम्मान गरे बापत जनताले जुरुक जुरुक उफ्रेर दोस्रो कार्यकालको बोनस खाइसके। कुलमानले पठाएको त्यही राम्रो गर्नलाई, जागिर खाएको त राम्रै गर्नलाई त हो नि। उनले ठुलो नौलो के गरे हो? केही पनि होइन। तर अरू डाकाहरूले खान्थे, उनले गरे है, त्यसकारण जनताले दोस्रो पटक दिए।
तर त्यही मान्छेलाई आज भ्रष्टाचारको आरोप लाग्यो, जसले अन्धकार 18 घन्टाको अन्धकारबाट उज्यालो बनायो, उनीमाथि भ्रष्टाचारको आरोप लाग्यो, अकुत सम्पत्ति आर्जनको, दाजुभाइ सबैलाई धनी बनाएको आरोप लाग्यो क्या।
अब आज अब सुन्नुहोस्, अब लगा अब त लाग्ने नलाग्नेको फेरि म अब सुन्नुहोस्, अब यो यहाँ सुन्नु न, अब त्यो त गराएकै हो, त्यो भएकै हो, त्यसलाई छोडिदिनु न एकदम।
दाजुभाइ जोडिए कुलमान घिसिङको त। त्यो चाहिँ हो,
अब म भन्छु तपाईँलाई, अब के को बापत नि, म चारवटा कुरा गरिदिन्छु तपाईँलाई।
त्यो बापत उज्यालो बनाए बापतको बोनस हो उहाँलाई, त्यो
एउटा शक्ति बस्नेत भ्रष्टाचार के भ्रष्टाचार गर्नु नगरे मान्छे हो, भ्रष्टाचारीको लिस्टमा पर्दैन भनेर शक्ति बस्नेत क्लियर मान्छेमा पर्छ भनेर कुन चाहिँ जनताले भन्छ?
भ्रष्ट हो तिनी।
शक्ति बस्नेतले आजसम्म भ्रष्टाचारै गरेको छैन भनेर छाती पिटेर भन्न सक्ने मान्छे छ बजारा? मुसे दाइले भ्रष्टाचार गर्दैन भनेर
मुसी भनेको अहिले प्रचण्डसँग,
यो छ नि त हाम्रो सिसिटिभी फुटेज,
ए प्रचण्डसँग पङ्गा लिने मान्छे हो सर, सामान्य मान्छे न कमरेड प्रभाकर भन्नु सब मुसा होइन, प्रभाकर
होइन? मुसे दाइले अब परागर के राहुल भन्छु नि, अब मुसे राहुल भन्नुपर्छ।
भीमरावल बन्ने हो अब त्यो।
अब के छ र त्यहाँ अर्कोले बन्ने ढकाल हो, मुकुल ढकाल भने जस्तो 365 दिने ढकाल हुन्छ त्यो नन्दकिशोर पुन, के अर्को वर्षमान पुन, वर्षमान पुन भने वर्षमान ढकाल हुन्छ, अनि यो मुसे दाई मुसे राहुल हुन्छ।
मुकुल ढकाल को फेरि? ए वर्षमान पुनको
हेर्नु है,
अब सक्यो यिनीहरूको प्रचण्डले यो बनाउने हुने यिनीहरूलाई।
हालत त्यही हो तिनीहरूको।
ए दुइटै घेरेर एकैचोटि।
अनि त्यो गयो त्यो होइन। अब यो खेलाडी उसलाई करप्टेड छैन भनेर त्यत्रो आरोप लगाए होइन सिसिटिभी फुटेज। अनि वर्षमान पिन 365 दिने पुन सत्ता झन्झेल सुन जनिसी हो कि होइन? आरोप लगाएछ कि छैन? सुनकाजी हो कि होइन? भने यिनीहरू भ्रष्टाचारी हुँदा हुँदै त्यो ऊर्जा मन्त्रालयको नेतृत्व पम्फा भूषाल र यिनीहरूसँग यो बिचमा राजेन्द्र लिङ्गदेनले 43 दिनदेखि सधैँ माओवादीको हो।
माओवादीले ऊर्जा मन्त्रालय छोड्दैन थियो है।
त्यहाँ काङ्ग्रेस र एमाले त्यहाँ कहिल्यै गएनन्। किन गएनन्? कुलमान नहटाए कमाइ हुँदैन, कुलमान हटाए भोट नआउने, कुलमान हटाए कमाइ नआउने, कुलमान नहटाए कमाइ नआउने, कुलमान हटाए भोट नआउने। त्यो भएर कहिले पनि काङ्ग्रेस र एमालेहरू पटक पटक प्रचण्ड सहितको सरकारमा जाँदाखेरि यो बिचा प्रचण्ड कहिले पनि सरकारबाट बाहिर भएनन्। त्यो बिचा हुँदाखेरि
विगत एक दशकदेखि अविरल अविच्छिन्न रूपमा माओवादीले नेतृत्व गर्यो ऊर्जा मन्त्रालयको।
अविरल रूपमा त्यो नेतृत्व गर्यो। त्यहाँ नेतृत्वमा लिएर गएको माओवादीले आफ्नो सम्पत्ति फोटै टाँसेर भोट माग्न हिँड्या कुलमान हो। अब मलाई तिनवटा कुरा भन्नुहोस्, यी जम्मै ऊर्जा मन्त्रीहरूको मालदार मन्त्रालय पैसा कमाउने, सही गर्नुपर्ने कुलमानले, ऊ चाहिँ त्यतिकै रमाउने, यिनले घुस खाइदियो भने उसले रमाएर बसिया हो? एउटा प्रश्न। दोस्रो प्रश्न, राजेन्द्र लिङ्गदेनले ऊर्जा मन्त्रालय सम्हालेको बेलामा त्यो सवा महिनाभित्र पिपिए गर्न गएका ऊर्जा व्यवसायीहरूले हामीले जीवनमा पहिलो पटक अतिरिक्त शुल्क बिना नै पिपिए गर्न पायौँ भनेर ऊर्जा व्यवसायीहरूले टेलिभिजनमा आएर ओकले। भनेपछि पिपिए गर्ने बेला अतिरिक्त शुल्क लाग्दो रहेछ। राजेन्द्र लिङ्गदेनको पाला चाहिँ हामीले पहिलो पटक तिरेनौँ भनेपछि त्यहाँभन्दा अगाडि त खाँदा रहेछन् नि। खाने बेला पिपिएमा सम्झौता गर्ने को? कुलमान ऊर्जा मन्त्री होइन, ऊर्जा मन्त्री होइन।
त तपाईँले यस्तो यस्तो भने सुन्नुहोस् सुन्नुहोस्
अनि त्यो खाने एउटा अर्को, अब अर्को नि भन्छु, यी दुईटा काम तिनवटा एमाले र काङ्ग्रेसले त्यो मन्त्रालय लिँदै लिएन। अनि यी नेतृत्वले जहिले पनि मालदार मन्त्रालय भनेर त्यसलाई भनिन्छ। भनेपछि कुलमानलाई आँखा चिम्लेर यी त भगवान हुन् भनेर एकचोटि बत्ती हाम्रो देशको आफ्नै बत्ती बलेर हामीले कुर्लुङ कुर्लुङ गरेर कराइराख्नुपर्छ, जरुरत छ।
त्यसो भए त ठिकै रहेछ त रमेश खरेलले भनेको कुरा।
हो। त्यही भएर त अनिखेर तपाईँको दुईतिरबाट विश्लेषण गरेर हेर्नु पर्यो, कन्डिसन हेर्नु पर्यो।
तपाईँले यसरी कनेक्सन ल्याउनु भयो कि विगत एक दशकदेखि निरन्तर रूपमा ऊर्जा मन्त्रालयको नेतृत्व माओवादीले गरेको छ।
माओवादीले गरेको
विगत झन्डै एक दशकदेखि नै विद्युत प्राधिकरणको नेतृत्व पनि कुलमान घिसिङले गरेका छन्।
कुलमानले
भनेको तपाईँ यहाँ माओवादी र कुलमान घिसिङको आन्द्रा हुँडी जोडिएको प्रसङ्ग यहाँ ल्याउँदै हुनुहुन्छ होइन?
त्यही त हो नि। त्यहाँको कुलमानको उतापट्टिको कमाइ गएर त्यो खुमलटारा गएर झर्थ्यो, गरेर धारो उहाँ झर्ने हो,
प्रचण्डलाई त मासिक यति बुझाउनु पर्ने टेन्डरै ल्याएको थियो कुलमानले भन्ने पनि कुरो चर्चा चल्छ है बजारमा।
टेन्डर ल्याउँदा हो नि त्यो। अनि के त नि एकदम ए बाबा म तपाईँलाई ढुक्क हुनुहोस् न, हो
हो, प्रचण्डलाई यति बुझाउनु पर्ने जिम्मा थियो, प्रचण्डको लागि दुनो गाई थियो विद्युत प्राधिकरण कुलमान घिसिङ मन्त्रालय हो।
हो त हो एकदम एकदम।
त्यसमा त रमेश खरेलले बोलेको कुरा ठिकै रहेछ, किन गाली गर्दै हुनुहुन्छ रमेश खरेललाई?
अनि किन नि अनि मैले रमेश खरेललाई गाली, ऊ आफू क्लेम छैन कि अर्कालाई भन्छ नि त। उसलाई चाहिँ हामीले छोडाएर हिजोको जस्ता भगवान् बनाउने चलन छैन नि त मेरो। त्यसलाई त फेरि रमेश खरेललाई सफलले हाल नि त मुद्दा, कुलमान जोगाउनु पऱ्यो फेरि सफल माओवादीपट्टि, रमेश खरेललाई एमालेको भने एमाले देखिन सक्ने, रमेशको ओलीले देखिन सक्ने मान्छे हो रमेश।
यो कस्तो ट्रायङ्गल भयो?
यस्ता यस्ता हुन्छ
रमेश खरेलको आरोप छ केपी ओलीले मलाई आइजी बनाएन, सर्वेन्द्रसँग पैसा खाएर बनायो भन्ने यस्तो कुरा गर्छन्।
गर्छ,
अनि कुलमान घिसिङसँग केपी ओलीको टसल छ, कुलमान घिसिङको मुद्दा हालेर रमेश खरेल हिँडेको छ, अनि रमेश खरेल विरुद्ध युवराज सफल हिँडेको छ, सफल हिँडेको छ।
टसर्छ, रमेश खरेल जान्छ, रमेश खरेललाई हाल्छ सफल, युवराज सफल।
यो कस्तो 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 रमाइलो हो यो फेरि यो
यी सबै यो इस्टर्न बाज भनेर देशा चाहिँ नाम चलाउने। पहिला पहिला हामी गोर्खापत्रले फोटो खिच्छ भने छेउछेउमा जान्थ्यौँ कि आन्दोलनमा गए पछाडि हामीलाई कमिटीको सदस्य दिन्छ कि भनेर,
सर। त्यसो भए नि सुन्नु न, दुधले नुहाएको पवित्र चोखो निट एन्ड क्लिन मान्छे कुलमान घिसिङ होइन।
त्यो त म स्वीकार्दै स्वीकार्दैन।
खाएकै छन् यिनले पैसा।
ए बाबा पोहोरको सालको पैसा त्यो 16 अरब रुपियाँ पैसामा सिग्नेचर गरेर छोड्ने उको कुलमान 200 करोड रुपियाँ पैसा खाएको यो बानस यो सिंहदरबार छ नि यहाँभित्र प्रधानमन्त्री कार्यालयमा उद्योग व्यवसायीहरूले त्यो 200 अरब रुपियाँ लिए बापत 16 अरब रुपियाँ छुट पाएको, 6 अरब रुपियाँ पैसा 60 महिने किस्ता बनाएको गिरीशचन्द्र लाललाई यस्तो खाले प्रतिवेदन लिएर आएर निर्देशनात्मक आयोगको प्रतिवेदन बोकेर लिएर आएको हो।
सुन्नुहोस् न, त्यत्रो अरबौँ नाफा तपाईँले भन्नुभएको छ कुलमान घिसिङले प्रचण्डलाई बुझाउँथे प्राधिकरणबाट कमिसन निकालेर भन्ने आरोप तपाईँको छ।
कस्तो कुरो गरे त्यो त भइहाल्छ नि। हो,
तर अरबौँ नाफा भयो नि सर, एक त लोड सेडिङ मुक्त गरिदिए, सधैँभरि घाटामा प्राधिकरण। तपाईँ एक दशक अगाडिको प्राधिकरणको चित्र सम्झिनु सर, सधैँ घाटामा जाने ल्याङ फ्याङ लथालिङ्ग विद्युत प्राधिकरण भन्ने बित्तिकै भ्रष्टहरूको अखडा, लोड सेडिङले देश अँध्यारो, संरचनाको त्यस्तै सधैँ घाटै घाटा हुने संस्था आज देशैभरि उज्यालो छ, अरबौँ अरब नाफामा छ, ढुकुटी बलियो छ, 24 अरब कि 28 अरब नाफा गरिसक्यो कुलमान घिसिङ आएपछि अरब।
दुईटा किसिमले हेर्नुहोस्, दुईटा कुरा हेर्नुहोस् न, सुन्नु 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 या सुन्नुहोस्, भन्नु भन्नु भन्नु। अब म तपाईँलाई पक्नुहोस्, अब म तपाईँलाई सुन्नुहोस्, म तपाईँलाई दुईटा जम्मा दुईटा भन्छु, दुईटा बनन्जेलसम्म मलाई क्वेसन नसोधिनु है त।
अनि कहाँ गयो, कहाँ गयो?
सुन्नुहोस् है, म दुईटा कुरा गर्छु, त्यतिन्जेलसम्म गर्नुहोस् है। एउटा नेतृत्व स्थिर भयो भने भौतिक सुधार हुँदो रहेछ, देशमा राम्रो काम हुँदो रहेछ भन्ने कुराको एकदम ज्वलन्त उदाहरण नेपालको कुलमान, बङ्गलादेशको शेख हसिना, श्रीलङ्काको राजापाक्षे। बुझ्नुभयो? अब यिनीहरूको स्थिर सरकार भएको हुनाले त्यो देशले भौतिक पूर्वाधारमा विकास गर्दो रहेछ, डेभलप हुँदो रहेछ, एउटा फाइदा हुँदो रहेछ। यो तिनवटा उदाहरण दिन पाउँछु।
मजाले, तर तुलना
यी तिनैवटाले एक्लै भइसके पछाडि अब्सोल्युट पावर लिएर बसेर नेतृत्व होइन अब्सोल्युट भइसके पछाडि तानाशाह बन्दो रहेछ, लखेट्ने दिन आउँदो रहेछ। लखेटै राजापाक्षे, लखेटै हसिना, कुलमानलाई पनि त्यो शब्द आउँछ। अब बुझ्नुभयो नि तपाईँले दुईटा।
भने अब कुलमान घिसिङलाई भ्रष्टाचारी ठहर गरेर जेल हाल्ने होइन त?
अब सुन्नुहोस्, ठहर गर्नेलाई त्यो गर्ने त्यो अर्काको कुरो रह, त्यो अर्काले राखोस्, सुन्नुहोस्, अर्काले राखोस्।
यो देशलाई उज्यालो बनाए बापत त्यसको पुरस्कार उनलाई भ्रष्टाचारी बनाउने होइन त? अब
अब म भन्छु तपाईँलाई नाफा देखायो भने, अब सुन्नुहोस् नाफा, यहाँ सुन्नु न, म नाफा भन्नुभयो, विद्युत प्राधिकरणले नाफा।
कसरी भ्रष्टाचार गरे कुलमान घिसिङले तपाईँ बताउनु न।
तपाईँलाई म दिगम्बर झा भन्ने एउटा व्यक्ति चिनिया छ यो देशको, होइन?
आमै चिन्या, धेरैले राम्रोसँग चिने।
धेरै मान्छेले चिनिया मान्छे हो नि त। ऊ भ्रष्ट हो भन्ने कुरो कंसाकार, दिगम्बर झा, खड्का, होइन, अयल निगमको खड्का, यिनीहरूका यी पात्रहरू यी दोहोऱ्याइ दोहोऱ्याइ तेरै तेरै, अनि विकल पौडेल कि के होइन, यस्ता व्यक्तिहरू तारन्तार अवसर लिने, युवराज खतिवडै भनौँ, यस्ता व्यक्तिहरू तारन्तार अवसर लिने व्यक्तिहरू is a corrupted भनेर जनताले चुनिएका, मुद्दा खेपेका। ए 8 रुपियाँ युनिटले प्रति मिनट टेलिफोन गरेको, 2 रुपियाँ दरले उठाएको, 5वटा अरबको कारोबार नगरेको नेपाल टेलिकम अहिले 5वटा अरबको पनि कारोबार नगर्ने टेलिकम 50 पैसा प्रति मिनटमा टेलिफोन गर्न दिएको छ, सेवा सुविधा डाटा प्याक कति दिएको छ, भाउ घटेर त्यहाँ आयो। 5 अरब होइन 20 अरबभन्दा माथि राजस्व तिर्छ, नाफामा गएको छ। त्यहाँ मैले नाफामा लिएर गएँ भनेर दिगम्बर झाले छाती पिट्या छैन, कुलमानले किन कुट्नु पर्यो? ग्राहक बढे, बिजुली बढी आयो, 5 रुपियाँ किनेको छ गाउँले छ, 13 रुपियाँ बेचिया छ, अझ नाफा भयो भनेर मैले गरेँ भन्नुपर्छ। तिर्ने पैसा हामी उद्योगले चलाएको होइन, पैसा तिर्या डेडिकेटेड गरेर प्रिमियम सहित, अनि त्यसको सिमेन्टीको भाउमा 300 थप्दै पछाडि मैले घर बनाउँदा हाल्ने होइन, त्यो पैसा गए पछाडि बिक्री भएर नाफा हुँदैन, त्यो कुरा गर्ने। जोसुकै भए पनि त्यहाँ कुलमान होइन, अर्को छ नि गुमान सिंह आएको भए पनि हुन्थ्यो,
ए कुलमानको ठाउँमा गुमान सिंह
गुमान सिंह भएको भए पनि बन्थ्यो, त्यो हुँदैन किन नहुनु?
यति यति नाफा हुन्थ्यो, लोड सेडिङ पनि हट्थ्यो।
अब कस्तो कुरो गरे हट्दैन, यो कुरा गर्नुहुन्छ
ए तपाईँ पनि रमेश खरेल बराबर त हुनुभयो नि।
होइन? मलाई थाहा छैन। तपाईँको एउटा हेर्नु सिचुएसन, एउटा कुरो के छ भने तत्कालीन नेतृत्वमा गएको बेलामा सुधारका कार्यक्रम कसैले गर्यो भने उसलाई दिने भने ऊ सुधार नै गएको हो, तलब खाँदाखेरि गर्नै पर्छ उसले, तैपनि अरूले गरेका थिएन, उसले गर्यो, त्यसलाई सम्मान स्वरूप दोस्रो कार्यकाल बुझाइसकेपछि दोस्रो कार्यकाल उसैलाई नेतृत्व दिए पछाडि उसले राम्रो गरेको थियो र त पुरस्कार पाएको, नत्र अर्को आउँथ्यो नि।
तपाईँ पनि आउनु भएको थियो के अरे कुलमानलाई फेरि नियुक्ति गर्नु पऱ्यो भनेर सडकमा त्यो बेलामा त।
हो। अनि जनता छोराहरूले पनि उसले जनतालाई के गरेको थियो, कुलमानका पालामा जनताले बत्ती अन्धकारबाट बाहिर आइपुगेका थिए उसको नेतृत्वमा, अनि जनता छोरा माइती गरेर आएथे कुलमान चाहियो भन्न,
अनि एउटा कुरा चाहिँ बताउनु न, के साँच्चीकै विद्युत प्राधिकरणबाट कमिसन निकालेर प्रचण्डलाई बुझाउँथे कुलमान घिसिङले?
नबुझाए त यिनीहरूले टिकाएर राख्दै राख्दैन थिए नि। अहिले नेकपा माओवादीको क्यास गर्न बाँकी पार्टी भनेको चिज भनेको नेकपा माओवादीको सम्पत्ति भनेको एउटा देखाउने दाँत भनेको कुलमानदेखि सिवाय के छ, के छ माओवादी छ
अनि अर्को कुरा, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि यी चिजहरू आएनन् बाहिर।
आएन। अब म तपाईँलाई भनौँ है, अर्को कुरो भनौँ,
भनेको प्रचण्डले पनि डेडिकेटेड र यसमा कर छुट त्यो रकम छुट दिने त मन्त्री परिषदमा निर्णय गरेका थिए।
अब म तपाईँलाई छोटोमा सिधाइदिन्छु है त, सुन्नुहोस्, म छोटोमा सिधाइदिउँ, म छोटो कुरा भन्छु है त, म दुईवटा कुरा सर र प्रसङ्गवत भन्छु।
अब यहाँ चाहिँ किन भन्नुहोस् त, केपी ओली प्रधानमन्त्री हुने बित्तिकै कुलमान सर किन यसरी जाग्नुभयो?
पोहोर असार 5 गते उद्योगपतिहरू दरबार यहाँ आए, प्रचण्डले पैसा मागे, सरकार टिकाउनु पर्यो भनेर अमरेश कराएको कराई गरो, अमरेश कुमार, म त अरूलाई मात्रै आरोप लाउँछु र अमरेश कुमारले नानीका बा भनेर हैरान खेलायो होइन, त्यसकारण अमरेश कुमारहरू सुनिल शर्माहरू यिनीहरू भड्के, माधव नेपालको बार्गेनिङ बढो होइन, तपाईँहरूले पैसा नदिए त सरकार ढल्ने भयो, पैसा चाहियो भनेर पैसा माग्न निम्ति उद्योगीहरूलाई बोलाएको, उद्योग व्यवसायीहरूलाई जसले 61वटाले पैसा तिर्नु पर्ने छ ट्रङ्क लाइनहरूलाई, अनि पैसा हामी अहिले दिन सक्दैनौँ भनेर उद्योगीहरू बाहिर निस्किए, हाम्रो कम्पनी डुब्ने बेला छ, बैङ्कको ब्याज चलाउन सकेका छैन, कर्मचारी कटौती गरेका छन्, हामी अहिले चन्दा दिन सक्दैनौँ, सरकार ढलोस् रहोस् हामीलाई मतलब छैन भनेर निक्लेर हिँडे पछाडि अनि प्रचण्ड रन्थनियो, रातभरि निन्द्रा लागेन, भोलिपल्ट कुललाई फोन गरेर अनि कैँची दिएर उद्घाटन गर्न पठाएको होइन, अनि वैशाख 7 गते बत्ती काटे होइन, हो अनि के त नि हो त्यो बेला हो, अनि बत्ती काट्यो, हो त्यो बत्ती काट्यो पढ्न म भन्छु, म स्टेपै पछि भन्छु।
ए त्यतिखेर लाइन काटेको पनि प्रचण्डको निर्देशनमा थियो कुलमान घिसिङले, रिजाइनमा थियो यो कुरा। भनेको पुरै प्रचण्डको लागि काम गर्छन् कुलमान घिसिङले। हो, प्रचण्डकै लागि काम गर्छन्।
अनि त्यस पछाडि गएर 10-11 गते फेरि केटाहरू आए, अब बिजोग भयो, कम्पनी त चलेन, अनि सरकार आए पछाडि हामीलाई पनि ठिकै त तपाईँलाई सहयोग गरे पछाडि ल ठिक छ, उसो भए तपाईँहरू 200 करोड जति हामीलाई जम्मा गरिदिनुहोस्, अहिले 200 करोड मात्र त्यो जम्मा गरिदिनुहोस्, यी सांसदहरू किनकान यताउति सरकार टिकाउने काम गरौँ, अनि त्यसपछि गएर तपाईँलाई यो 75 पछाडिको पैसा पनि तिर्नु पर्दैन, अनि त्यो साउन महिनाको 6 महिनाको पनि तिर्नु पर्दैन, अब 6 अरब जति जम्मै गऱ्यो भने ढुङ्गा हान्छन् फेरि, अनि त्यो 6 अरब जति तिर्नु, 6 अरब चाहिँ 60 महिना अहिले तिर्नु पर्दैन, हामीलाई दिए पछाडि परेन, राज्यलाई तपाईँले 60 किस्ता भएर आएर तिर्नु, एक एक किस्ता गरेर 60 महिनामा तिर्नु भनिदियो उसलाई।
अँ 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 अँ
उनीहरूले दुई बुझाइदिए, लाइन जोडिदियो। गिरीशचन्द्र लाललाई यस्तै खाले प्रतिवेदन लिएर आउनु है, प्रतिवेदनै यस्तो ल्याउनु भनेर त्यो गठन गरे गिरीशचन्द्र लालको प्रतिवेदन नै छुट दिने गरी प्रतिवेदन बनाइदिने गरी बनाएको।
अँ त्यसो भए पूर्ण रूपमा सुन्नु न, तपाईँले यस्तो सिन्डिकेट गर्दै हुनुहुन्छ।
अब पढ्नु, अनि पढ्नुहोस्, म होइन टुङ्गे पछाडि भन्छु, म टुङ्गेपछि भन्छु।
अँ
अनि त्यसो भने पछाडि गिरीशचन्द्रले यो गरिदिए, एक वर्षै लाग्यो।
अँ अँ
वैशाखमा कुलमानले गएर तिमीहरूको किस्ता रोकियो पुरानो पैसाको बक्यौताको छुट बिलको, त्यो पैसा नदिया हुनाले म लाइन काट्छु भनेर काटेको थियो। प्रचण्ड नै प्रधानमन्त्री हुँदा थियो भनेदेखि म फेरि कुलमानलाई चार हातमाथि उफ्रेर सल्युट हानिहाल्थेँ। प्रचण्ड फुक्लेर बालुवा त्यो के अरे त्यो खुमलटारा गएर सोफा मिलाइसकेका छैन, कैँची बोकेर गइहाल्ने, कैँची बोकेर गइहाल्ने बत्ती काट्न।
खुमलटार। त्यसो तपाईँ बताउँदै हुनुहुन्छ कि कुलमान घिसिङ चाहिँ पूर्ण रूपमा प्रचण्डबाट परिचालित पात्र हो,
परिचालित यम अधिकारी ओलीबाट, प्रेम राई ओलीबाट, कुलमान प्रचण्डबाट, होइन शेरबहादुर त दामाका ठाउँबाट, जसले दाम दिन्छ ती छन् परिचालित हुन्।
परिचालित पात्र हुन्। ए त्यसो भए अहिले चाहिँ केपी ओलीलाई बदनाम बनाउनको लागि कुलमान घिसिङलाई प्रयोग गरेर प्रचण्डले खेलिरहेका छन् खुमलटारबाट, यति हो चिज होइन त?
हो, यति हो, त्यति हो। उही सबैको पैसा सिद्धियो भन्न लाएर गाउलिया छोरालाई 10 7को पैसा 17 पुऱ्याउन लगाइदिएको। ओली र देउबाको के त्यो प्रचण्ड र देउबालाई अप्ठ्यारो पार्न निम्ति ओलीले यम अधिकारी अस्त्रले जनता छोरालाई 17%बाट आएर टाट पल्टाइदिए ओलीको काण्ड। अहिले प्रचण्डले उता प्रयोग गर्ने, कुलमानले झ्याप झ्याप बत्ती काट्ने र ओलीलाई सराप्ने।
होइन, तपाईँले भन्नुभयो कुलमान घिसिङमाथि भ्रष्टाचारमा पनि छानबिन हुनुपर्छ, तपाईँको कुरा त्यो आयो।
त्यो त सार्वजनिक पद गरे जम्मैको प्रश्न उठ्यो भनेदेखि गर्नुपर्छ। त्यो जोसुकैको भोलि बिहान म जाने बित्तिकै पनि खाउँ कि नखाउँ गरिहाल्नुपर्छ।
अनि तपाईँ कसो होइन, अनि एकैचोटि कुलमान घिसिङ र रमेश लामिछाने, रमेश खरेल कसरी खराब भयो त?
कस्तो रमेश खरेललाई मुद्दा हाल्दाखेरिको सही छ, मैले रमेश खरेलले मुद्दा हाल्न पाउँदैनन् भनेकै छैन।
रमेश खरेल, तपाईँ रमेश खरेलको कुरा काटिरहनु भएको छ।
रमेश खरेलले मुद्दा हाल्न पाउने त्यहाँ शिवशक्तिले पनि पाउने, बोधराजले पनि पाउने। रमेश खरेलबाट प्रमाणसहित आयो बोल्ने भनेर टेलिभिजनमा बोल्ने आँट कुलमानका विरुद्ध कसैको थिएन, आँट गर्यो रमेशले। रमेशलाई दिइसके पछाडि तथा नाम गाउँले छोराले कुलमानका छन् नि त स्यानम्यानहरू, कुलमानलाई राम्रो भन्नेहरूले मैले अहिले कुलमानलाई गाली गरे पछाडि मलाई नि सरापेर लेख्छन् नि।